नमस्कार दर्शकवृन्द, म केही समयदेखि लगातार यातायात क्षेत्रको विषयवस्तुलाई ओल्टाइ पल्टाइ केलाएर विश्लेषण गरिरहेको छु। कहिले समस्या त कहिले समाधान, यस्तै यस्तै विषयमा बोलिरहेको छु। आजको विषयवस्तु रहेको छ ट्राफिक जाम। यो विषयमा आज म केही बोलिरहेको छु। कृपया अन्तिमसम्म ध्यान दिनुहोला। ध्यान दिएर सुनिदिनु भयो भने म आभारी हुने थिएँ। साधारणतया ट्राफिक जाम भन्नाले सडकमा गुडिरहेको गाडी, निर्बाध रूपमा गुडिराख्नुपर्ने गाडी, तर बाटोको एउटा भौतिक हिसाबले भनौँ या कुनै गडबडले अवरोध सिर्जना भई केही समयको लागि पङ्क्तिबद्ध हुनुलाई ट्राफिक जाम भनिन्छ। ट्राफिक जाम अहिले नेपालमा एकदमै विकसित रूपमा अगाडि द्रुत गतिमा अगाडि गइरहेको छ पनि भन्न सकिन्छ। किनकि अब हाम्रो सम्बन्धित निकायमा बस्ने कर्मचारी अथवा सरकारको रणनीति कार्ययोजना कै कारणले हुनुपर्छ। यो ट्राफिक जामले गर्दा धेरै सर्वसाधारण अथवा भनौँ न कुनै व्यवसायी व्यक्ति अथवा एउटा भनौँ न सडक प्रयोगकर्ताहरूले ठुलो समस्या बेहोरिरहेका छन्, ठुलो नोक्सानी पनि बेहोरिरहेका छन्। समयको हिसाबले भनौँ, आर्थिक हिसाबले भनौँ या स्वास्थ्यको हिसाबले भनौँ। त्यस्तै क्रममा हाम्रो यो हालसालैको घटना हो, करिब 2 महिना जति भयो होला। हाम्रो जामकै कारणले नौबिसेदेखिबाट नागढुङ्गा आउनलाई करिब 8 घन्टा लाग्ने। यदि बाटोको किलोमिटरको हिसाबले हेर्नुहुन्छ भने खासै त्यो बाटो भनेको करिब करिब आधी घन्टा 45 मिनटमा आइपुग्नु पर्ने हो। त्यहाँ चाहिँ यतिसम्म कि अब नेपालको एउटा मुख्य नाकाको रूपमा लिइन्छ नागढुङ्गालाई। 30 किलोमिटर यात्रा गर्नको लागि 8 घन्टा लाग्ने भनेको एउटा मामुली कुरा होइन। यो पनि नेपालीहरूले सहँदै आइरहेका छन् र 30 किलोमिटर बाटो पार गर्नलाई 8 घन्टा लाग्नु सँगसँगै र 30 किलोमिटरसम्मको जाम के त्यहाँ चाहिँ यो मैले अगाडि पनि भनिसकेँ, एकजना व्यक्तिले ज्यानसम्म गुमाउनु परेको छ। यो चाहिँ एउटा तथ्याङ्क हेर्दाखेरि मात्रै हो, होइन, अरू पक्ष केलाउने हो भने त धेरैजनाले ज्यान गुमाउने, धेरै आर्थिक नोक्सानी, अब यस्तो त खासै डाटा राखेकै छैन। त्यो कारणले गर्दाखेरि यति तीव्र रूपमा विकसित भइरहेका छ, यति हुँदाहुँदै पनि समाधानतिर अझै पनि ठ्याक्कै नियोजित तरिकाले योजना बनाएर अहिलेसम्म कुनै पनि सरकारी पक्ष अथवा सम्बन्धित पक्षले यसमा ध्यान दिइरहेको पाइँदैन। सरसर्ती हेर्दाखेरि ट्राफिक जाम भन्नाले 3 खालको हुन्छ। नम्बर 1 स्थल ट्राफिक जाम, नम्बर 2 जलमार्ग ट्राफिक जाम, नम्बर 3 हवाई मार्ग ट्राफिक जाम। विशेष गरी हाम्रो नेपालमा चाहिँ समस्या भएको र बढी सताइरहेको चाहिँ स्थल मार्ग जाम नै हो। हवाई जाम पनि कहिले कसो भिआइपीहरू आउँदाखेरि नभएका होइनन्, भएका छन्। त्यसमा पनि अनगिन्ती हाम्रा सर्वसाधारणहरूले दुःख पाइरहेको अवस्था छ। तर जलमार्ग चाहिँ खासै हाम्रो नेपालमा त्यति प्रचलन छैन। सायद अब हाम्रो केपी ज्यूले चाहिँ छिट्टै लिएर आउनुहुन्छ जहाज र पानी जहाज, त्यसपछि जाम होला सायद। त्यति बेलाको कुरा त्यति बेला नै गरौँला। र यी भए जामका कुराहरू। अब यो जामलाई आज ठ्याक्कै म विषयवस्तुमै जान्छु। ट्राफिक जाम चाहिँ कसरी न्यूनीकरण अथवा समाधान गर्न सकिन्छ त? हुन त योभन्दा अगाडिको एपिसोडमा पनि मैले आंशिक रूपमा केही कोट्याएको थिएँ, तर आज चाहिँ ठ्याक्कै विषयवस्तु नै त्यसैलाई लिएर म केही बोलिरहेको छु। ठ्याक्कै यसलाई जम्मा मैले मूल्याङ्कन गरे अनुसार, मेरो अध्ययन अनुसार चाहिँ जम्मा 5वटा कुरामा हामीले सुधार गऱ्यौँ भने जाम निर्मूल सफल हुने मलाई लागिरहेको छ। त्यो हो, म नम्बर वाइज भन्न चाहन्छु र त्यसलाई म केही विस्तृत रूपमा पनि भन्छु। नम्बर 1 छ सम्बन्धित क्षेत्रको सम्बन्धित व्यक्तिहरूलाई सुसूचित अथवा सचेतना दिनु। जबकि ट्राफिक जाम भइरहेको छ भने सम्बन्धित पक्ष भन्नाले यातायात व्यवस्था कार्यालय, ट्राफिक व्यवस्था विभाग, भनौँ न सरकारी पक्षले चाहिँ तीव्र रूपमा हाम्रा यो जुन चालक वर्गहरू, त्यसपछिबाट यो सडकको वरिपरि बिजनेस व्यापार गरिराख्नुभएका समस्त व्यक्तिहरूलाई चाहिँ एउटा चेतनाको स्तरमा अभिवृद्धि लिएर आउनु पर्यो। सर्वप्रथम त जबसम्म चेतनै हुँदैन त के गर्ने के नगर्ने कसलाई के थाहा हुन्छ। यदि चेतना दिनु त सरकारको भनौँ न एउटा राज्यको दायित्व हुन जान्छ नि त। पहिलो नम्बर चेतना अभिवृद्धि गर्नु पर्यो। दोस्रो नम्बर भनेको नियम कानुन समय सापेक्ष बनाउनु पर्यो कि जबकि एउटा कुनै पनि सुशासन, समृद्ध, विकसित एउटा उदाहरणीय हुनको लागि नियम कानुनले एकदमै प्रभाव पारेको हुन्छ। नियम कानुन छैन म भन्दिनँ, नियम कानुन छन्। अहिले पनि हाम्रो यो अब यो विशेष गरी यो ट्राफिक जाम हटाउनलाई नियम कानुनहरू हरेक खालका भएका छन्, नभएका म भन्दिनँ। तर यो नियमलाई समय सापेक्ष बनाउनु पर्यो। सर्वप्रथम समय सापेक्ष बनाएपछि समयअनुसार जसरी पहिलाको मान्छेको चेतना स्तर कस्तो थियो, शैक्षिक अवस्था कस्तो थियो, कति जनघनत्व थियो, तर त्यो नियम होइन कि त्यसलाई परिवर्तन गरेर अहिले जनघनत्व कति भइरहेछ, कुन दरले अगाडि बढिराखेको छ ट्राफिक जाम, त्यसपछिबाट कस्ता कस्ता मान्छेहरू छन्, कति मान्छे भित्रिरहेका छन्, यो हिसाबले समय सापेक्ष समयलाई सुहाउँदो खालको एउटा नीति नियम तयार गर्नु पर्यो। नम्बर 3 दण्ड तथा जरिवाना अक्षरशः पालना गर्नुपर्दछ। जबकि एउटा नीति नियम सुसूचित गरेर मात्रै पुग्दैन कि त्यसलाई चाहिँ क्रमिक रूपमा दण्ड जरिवाना तथा यी कुराहरूलाई चाहिँ अक्षरशः पालना गर्नुपर्दछ। अक्षरशः पालना सँगसँगै कडाइ पनि गर्नुपर्छ। जब आजभोलि कुनै बेला 200-500 एउटा भनौँ न सवारी साधनकोले लापरवाही गरेको खण्डमा 200-500 जरिवाना अथवा फाइन तिराइन्थ्यो भने आजभोलि त 200-500 भनेको त मान्छेहरूले के भने होटलमा गयो भने एक प्लेट मोमो त आउँदैन भने मान्छेको एउटा मनस्थिति त्यस्तो बनिसक्यो कि त्यसको ठाउँमा चाहिँ हामीले 2000, 2500 यसरी बढाउन सकियो भने ओहो यत्रो पैसा धनराशि खर्च हुन्छ, अरूको अगाडि अलिकति बेइज्जती पनि भइन्छ, मान्छेको दिमागमा मान्छेको मनस्थितिमा यो पुग्छ नि त। हो, त्यो कारणले गर्दाखेरि दण्ड जरिवाना बढाएर भनौँ न त्यसलाई चाहिँ कडाइ गरेर पनि हामी यो ट्राफिक जामलाई चाहिँ न्यूनीकरण अथवा न्यूनीकरण पनि भन्दिनँ म त, समाधानै भन्छु। अझ न्यूनीकरण भनेको केही आंशिक रूपमा मात्रै बुझिन्छ, समाधान गर्न सकिन्छ। नम्बर 4 मानवीय संसाधनभन्दा प्राविधिक साधनलाई चाहिँ वृद्धि विकास गर्नु पऱ्यो कि। आजभोलि कुनै दिन कुनै जमाना थियो कि एकजना ट्राफिक साथीले सिट्ठी बजाउँदाखेरि सबै चाहिँ एउटा नियम पालन गर्नुपर्छ है भनेर झसङ्ग झस्किने अवस्था थियो। आज त त्यो अवस्था छैन। आज त ट्राफिकको आँखा कसरी छल्ने, ट्राफिकको आँखा छल्न पाए हामी गन्तव्यमा पुगिहाल्छौँ अथवा छिटो पुगिहाल्छौँ, आज छलिए त भइहाल्यो। तर त्यस्तो होइन। हाम्रो विशेष गरी त अझ म के भन्छु भने हाम्रो वाहन चालक साथीहरूलाई नै म विशेष आग्रह गर्न चाहन्छु, यदि नियम कानुन पालना गर्नु भनेको हाम्रो बिल्कुलै नितान्त अन्तरात्मादेखिको दायित्व हो कि यो। त्यो कारणले गर्दाखेरि ट्राफिकको जनशक्ति बढाएर होइन, अब चाहिँ जस्तै अब हाम्रा यातायात क्षेत्रका मन्त्रीदेखिबाट लिएर गएर कर्मचारी, सचिव, यी यावत व्यक्तिहरू कति कयौँ पटक यही समस्या समाधान गर्छु भनेर भ्रमण गर्नुभयो होला, कतिपय होटलहरूमा गएर भनौँ न एउटा केही कार्यक्रमहरू गर्नुभयो होला, कतिपय ठाउँमा गएर चाहिँ भनौँ न कयौँ समय व्यतीत गर्नुभयो, तर त्यहाँबाट के सिकेर आयो त? यदि विदेशमा पनि यही हालत हो र भनौँ न विदेशमा पनि हाम्रो नेपालकै जस्तो हो भने त्यहाँ त हाम्राभन्दा कयौँ गुणा गाडी छन्। अब कतिपय ठाउँमा त यतिसम्म कि हाम्राभन्दा भौतिक हिसाबले साँगुरा रोडहरू पनि छन्, तर पनि त्यहाँ व्यवस्थित भइराखेको छ। त्यहाँ ट्राफिक यहाँका जस्ता यत्रतत्र देखिँदैनन्, यत्रतत्र सिट्ठी फुकेर भनौँ न वातावरणै प्रदूषण, ध्वनि प्रदूषण त गरेका होइनन्। खोइ प्रविधिलाई भित्र्याएको जनशक्ति पनि बढाउनुपर्छ। जबसम्म भनौँ एउटा प्रविधिलाई सञ्चालन गर्न पनि जनशक्ति चाहिन्छ, पुरै निर्मूल मैले भनेको छैन।
अहिले जति जनशक्ति हुनुहुन्छ अब उहाँहरूलाई कटौती त त्यस्तै नै हो, गर्न अलि नमिल्ला, तर अब प्रविधि ल्याएर त्यो जनशक्तिलाई प्रविधि सञ्चालनतर्फ यसरी गयो भने चाहिँ बल्ल अलिकति समाधान हुने हो कि। जस्तै हामीले क्यामेराहरू जोड्न सक्छौँ, स्पिड राडर भन्ने जोड्न सक्छौँ, त्यसपछिबाट हामीले चाहिँ भनौँ न विभिन्न ठाउँमा चाहिँ फोकस क्यामेरा लगाएर, जस्तै नम्बर प्लेटमा फोकस लगाएर दण्ड जरिवाना दिने यो प्रविधिहरू भित्र्याउन सक्छौँ। अथवा भनौँ न सेन्सर सिस्टमवाला अहिले जति पनि यसरी जनशक्तिमा खर्च भइरहेछ नि, त्यो पैसा त्यो धनराशि यदि प्रविधिमा खर्च गरेको हो भने एकैचोटि गर्न गाह्रो छ, तर सुरुदेखि गरेको हो भने आज यत्रो विकराल समस्या आउँदैन थियो। तर हाम्रो माथिल्लो निकाय भनौँ न हाम्रा अब यो यातायात क्षेत्र सम्बन्धी हेर्ने अब मन्त्रीदेखिबाट लिएर मन्त्रीज्यूदेखिबाट लिएर गएर अब तल्लो तहका कर्मचारीसम्मलाई पहिलो नम्बर त थाहा छैन, यदि थाहा भए पनि उनीहरूले चाहिँ बुझ पचाइरहेको अवस्था छ। त्यो कारणले गर्दा जनशक्ति सँगसँगै प्राविधिकलाई प्राथमिकता दिनु पर्यो, प्राविधिक क्षेत्रलाई प्रविधिहरू भित्र्याउनु पर्यो। यसो गर्यो भने मात्र बल्ल समाधानतिर उन्मुख हुन सक्छ। र अन्तिम भनेको हामीले भौतिक विकास अनुसार सवारी साधनहरू अथवा वाहनहरू आयात गर्नु पर्यो कि जबकि हाम्रो रोडमा अट्दै नअट्ने छ भने जति पनि भन्सारबाट चाहिँ भनौँ न कर आम्दानी हुन्छ नि त भन्ने हिसाबले जति पनि हुन्छ ओके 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 ल्याउनुहोस् ल्याउनुहोस् भनेर सवारी यसरी दर्ता गरिराख्ने हो भने यो समस्या त समाधान हुँदैन। यो समाधान हुनलाई यसको मतलब जति चाहिन्छ त्यो लिएर आउने, ल्याउँदै नल्याउने मैले भनेको छैन। जस्तै व्यक्तिको आवश्यकताहरू, व्यक्तिले आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर आवश्यकता पुरा गर्छु भन्दा नदिने, यो राज्यको तर्फबाट दिने राज्यको अलिकति भनौँ न दोषी देखिन्छ। तर मैले भन्न खोजेको के हो भने यदि एउटा घरमा 5 जना सदस्य हुनुहुन्छ भने बाइक हो भने मोटर बाइक अथवा मोटर बाइक हो भने 2 जनालाई एउटा, यदि गाडी हो भने 5 जनाको परिवारलाई एउटा, यो हिसाबले मोटामोटी है, ठ्याक्कै मैले भनिराखेको छैन, मोटामोटी यो हिसाबले मात्रै गर्ने हो भने पनि धेरै ऊ हुन्छ। तर यहाँ त कस्तो छ भने भन्सारबाट चाहिँ आम्दानी एकदम व्यापक रूपमा हुन्छ भनेर चाहिँ यहाँ चाहिँ कस्तो भइरहेछ भने जति ल्याए पनि सायद भनौँ न एउटै उसले 16 वर्षमा एउटा 150 पल्सर किन्छ, त्यसपछि 20 वर्ष भएपछि उसले अरू साथीहरूको देख्छ अथवा लहै अथवा भनौँ न उसमा केही अझै एउटा जोस बढ्छ, उसले फेरि 220 220 सिसीको पल्सर किन्छ। त्यसपछिबाट ऊ अलिकति एजेड हुन्छ, अलिकति उमेर अझै वयस्क अवस्थामा पूर्ण वयस्क हुन्छ, उसले चाहिँ गाडीको माग, गाडीको चाहना गर्न थाल्छ। त्यसपछिबाट त्योबाट पनि भएन भने दुईटा गाडी अझ त्योभन्दा लग्जरी खालको, यो हिसाबले गइराखेको छ कि। तर त्यही अनुसार जसरी यो अहिले जसरी मैले उदाहरण दिएँ त्यही अनुसारको हाम्रो भौतिक पूर्वाधार विकास त भएको छैन। हेर्नुहोस्, अब अहिले पनि जहाँ कि अहिले एकदम विकसित र चर्चित पनि देखिएको छ, उदाहरणीय पनि देखिएको छ कि 8 लेनको रिङ रोड निर्माण आदि जस्तो भनौँ न आधीभन्दा केही कम भइसक्यो, अरू निर्माणाधीन निर्माण हुने क्रममा छ। जबकि यदि अन्डरग्राउन्ड त्यो चोकमा विशेष गरी मेन मुख्य मुख्य जाम हुने चोकमा चाहिँ अन्डरग्राउन्ड सिस्टम अथवा बाइपास सिस्टम प्रणाली बनाइदिएको भए अहिले जति खर्च गरिरहेको थियो त्यसमा चाहिँ 25 देखि 50% खर्च गर्ने हो भने बाइपास बनाउनु त्यति महँगो छैन नि। हो, सुरुदेखि जिरोबाटै 100मा पुर्याउनु पऱ्यो भने त निकै नै खर्च लाग्थ्यो, तर हामीले त रिङ रोड विस्तृत व्यापक बनाउने क्रममा त्यो खर्च गरेको भए बाइपासको लागि त्यत्रो खर्च त लाग्दैन थियो, अन्डरग्राउन्डको लागि त्यत्रो खर्च त लाग्दैन थियो। अहिले बनाइराखेको नि कस्तो छ भने सिधा के सिधा एउटा घोडालाई लगाम लगाएको घोडाले कति देख्न सक्छ, सिधाभन्दा अर्थ देख्न सक्दैन, दायाँ बायाँ देख्न सक्छ सक्दैन। त्यस्तै हाम्रो अब यो निर्माण व्यवसायी भनौँ अथवा हाम्रो सरकारी पक्ष अथवा रोड सडक विभाग सिधा के, जहाँ कि सिधा हाइवे छ 8 लेनको 8 खण्डवाला, तर देब्रेपट्टि र दाहिनेपट्टि दायाँ बायाँ जाने र अगाडि बढ्ने गरी प्लस पोइन्ट हुन जान्छ। त्यो प्लस पोइन्ट जब प्लस पोइन्ट यदि अन्डरग्राउन्ड भइदिएको हो भने यहाँ यताबाट गइराखेको गाडी, जस्तै मानौँ यो पूर्वबाट पश्चिमतिर गइराखेको गाडी त्यहाँ अन्डरग्राउन्ड थियो भने तलबाट जान्थ्यो, माथिबाट आउने जुन दायाँ बायाँबाट आउने उत्तर र दक्षिणबाट आउने गाडी त जाम त हुँदैन थियो। खोइ ध्यान दिएको। भौतिक विकास हेर्नुहुन्छ भने यो हालतमा गइरहेको छ। गाडीहरू यति आयात गरिरहेछन् कि जबकि भौतिक विकास अनुसार गाडी ल्यायो भने गाडीहरू आयात भनौँ सवारी साधन अर्थात् वाहनहरू आयात गर्यो भने यो कम हुन जान्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूले यति थाहा छ, थाहा नभएको होइन, तपाईँहरूलाई थाहा छ, थाहा हुँदाहुँदै पनि यदि किन गर्न सकिराख्नु भएको छैन, यदि बाहिरबाट भनौँ न यसरी उ गर्ने एउटा सपोर्ट गर्ने अथवा एउटा आइडियाहरू आजसम्म तपाईँहरूले भनौँ न कुनै पनि एउटा खुल्ला हृदय भएको अथवा भनौँ न यता सामाजिक पक्षबाट सघाउने इन्जिनियरहरूसँग अथवा त्योसँग सम्बन्धित विज्ञहरूसँग छलफल गरेर कसरी विकास गर्ने भनेर होला कागजमा एउटा परिधि बनाएको होला, तर यसरी कहिले गर्नुभएको छ छैन। त्यहाँ चाहिँ पुरा आफ्नो कसरी हुन्छ सरकार भनौँ, व्यक्ति भनौँ अथवा निर्माण व्यवसायी भनौँ, उनीहरूलाई फाइदा कसरी हुन्छ त्यो हिसाबले मात्रै काम गरेको देखिन्छ कि। यदि तपाईँहरूले सक्नुहुन्न भने म तपाईँहरूलाई खुल्ला खुल्ला चुनौती दिन चाहन्छु। अहिले भएको स्रोत तथा साधन मलाई दिनुहोस्, म तपाईँहरूलाई केही समयमा नै, निकट समयमा नै म तपाईँहरूलाई यो ट्राफिक जामको नाम निशाना मेटाइदिन्छु। तपाईँहरूलाई खुल्ला चुनौती भयो कि भन्दै मेरो केही कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। अब आउँदा समयहरूमा पनि यस्तै केही समसामयिक विषय लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा भएँ। हस्, जय जय।